Hello everyone, namaste and good afternoon and welcome back to my YouTube channel again है। सो तपाईँहरू सबैजनालाई चाहिँ मेरो गार्डनिङ ब्लगमा स्वागत छ फेरि पनि है। सो आज चाहिँ मेरो छुट्टीको दिन, मजाले हुन्छ नि एकदमै हतार नगरिकन बिहान उठेर लन्च खाइसकिकन चाहिँ अब चाहिँ मेरो फ्री टाइममा चाहिँ यसो तपाईँहरूलाई चाहिँ मेरो यो गार्डनिङ अपडेट दिनु पर्यो भनेर फेरि मैले भ्लग बनाइराखेको छु होइन। र आज चाहिँ विशेष तपाईँहरूलाई फेरि मैले मेरो फ्रन्ट गार्डनमा ल्याइराखेको छु। सो तपाईँहरूले चाहिँ मेरो यो फ्लावर हेरेर पनि तपाईँहरूले चिनिसक्नु भइसक्यो होला म कतातिर आएको छु भनेर होइन। र आज चाहिँ विशेष तपाईँहरूलाई चाहिँ मैले हेर्नु नि यहाँ यस्तो के मेरो चाहिँ के भन्छ घर चाहिँ अलिकति मेन रोडमै छ, गर्दाखेरि बस हुन्छ नि गाडीदेखि लिएर फेरि बिल्डरको ठ्याङठ्याङ टुङटुङ सबै हुन्छ क्या मेरोमा चाहिँ। सो तपाईँहरूलाई चाहिँ एडभान्समै मैले चाहिँ क्षमा माग्न चाहेँ यदि तपाईँहरूलाई चाहिँ केही ब्याकग्राउन्डको नोइज आइहाल्यो भने होइन। अब यस्तै छ, यसमा त मैले केही गर्नु सक्ने कुरै आउँदैन होइन। एनिवे, तपाईँहरूलाई चाहिँ आज मैले मेरो उया परको मेरो यो सानो हुन्छ नि मैले चाहिँ मिनी कर्नर गार्डन बनाएको छु है। तपाईँहरूले मेरो पहिलाको यो मेरो फ्रन्ट गार्डन अपडेटमा डेफिनेटली तपाईँहरूले हेर्नुभयो होला होइन। अब त्यो बेलामा चाहिँ मैले चाहिँ हुन्छ नि तपाईँहरूलाई चाहिँ एकदमै प्रपर डिस्क्रिप्सन दिनु भ्याइनँ। त्यतिखेर त मैले पर बोलेर एकदमै छोटो समयमा तपाईँलाई के भन्छ पुरै अब यो मेरो गार्डनको अपडेट दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग तपाईँलाई देखाउन पाइनँ है। त्यही भएर आज चाहिँ यतिखेर चाहिँ मेरो चाहिँ यो फ्लावर्सहरू एकदमै राम्रो एकदमै मजाले फुलिराखेको रहेछ। र अब मेरो फ्लावर्सको कन्डिसन चाहिँ के कस्तो छ मेरो यो सानो मेरो मिनी कर्नर गार्डनको है। सो तपाईँहरूलाई चाहिँ मैले चाहिँ छिटो छिटो अब कर्नर गार्डनमा गएर तपाईँलाई चाहिँ मैले मेरो फ्लावरको मजाले डिस्क्रिप्सन दिनेछु, मैले कस्तो कस्तो फ्लावर्सहरू रोपेको छु भनेर है। र अब रिसेन्टली हुन्छ नि अब 2 दिन 3 दिन जस्तो चाहिँ भयो हाम्रो विल्टसायरमा चाहिँ हुन्छ नि आमामामा यति डरलाग्दो थन्डरस्टर्म आएर पानी पर्यो है। त्यो बेलामा त मलाई त मान्छेलाई हुन्छ नि मलाई त ला मेरो घरमा मेरो छोराछोरी मेरो महाराज के भयो भन्ने त होइन कि मलाई मेरो फ्लावर चाहिँ के भयो भने मलाई यस्तो टेन्सन भएको है। मेरो फ्लावरहरू सबै हुन्छ नि पानीले कुटेर ढुट्टै बनाइदियो होला भनेर होइन, कस्तो पिर भएको थियो। But thank goodness so far पानीले हुन्छ नि रुजे पनि भिजे पनि वरेभर it is फ्लावरको कन्डिसन चाहिँ सो राम्रै छ। र आउनुहोस् अब तपाईँलाई चाहिँ धेरै नबोलिकन तपाईँलाई चाहिँ म मेरो फ्लावर देखाउनु लान्छु। एन्ड then flower मन परिसके पछाडि चाहिँ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोस् है त। ल तपाईँहरूलाई चाहिँ अब मैले मेरो यो सानो चिटिक्क परेको मेरो मिनी कर्नर गार्डनमा लिएर आइसकिसकेँ है। हेर्नुहोस् है, अब सुरुमा चाहिँ म तपाईँहरूलाई चाहिँ के देखाउँछु भन्दाखेरि यहाँनिर अहिले हेर्नुहोस् त यो मेरो कस्तो मजाले यो हुन्छ नि यो झुन्डिराखेको यो अब it's looks like a घन्टी फुलै हुन्छ नि अब यो है बेल फ्लावर जस्तो पनि देखिन्छ, तर यो चाहिँ तपाईँको सिङ्गल फ्युसिया, यो चाहिँ एकदमै hardy at the same time perennial plant छ। एकचोटि रोपिसके पछाडि तपाईँले जिन्दगीभर यो फुललाई चाहिँ फुलाउन सक्नुहुन्छ है। यो चाहिँ तपाईँको अब स्पेसली हाम्रो युकेमा चाहिँ हुन्छ नि समरभरि फुल्छ। एन्ड then तपाईँको चाहिँ यो के भन्छ डिसेम्बर टाइममा विन्टर टाइममा चाहिँ यसको फुलहरू सबै झर्छ, पातहरू झर्छ, बिचरा यो फ्लावर त नाङ्गै हुन्छ कि त्यतिखेर चाहिँ है। एन्ड then फेरि ब्याक टु स्प्रिङबाट चाहिँ फेरि यसको यो के भन्छ हाँगाहरूबाट फेरि यसरी पातहरू पलाउँदै फेरि ब्याक टु नर्मल भएर यसरी एकदमै हुन्छ नि मजाले यसरी फ्लावरिङ दिन्छ कि। सो यो चाहिँ सिङ्गल फ्युसिया हो, यो चाहिँ अपराइटमा होइन। अफकोर्स अब के भन्छ फ्युसिया पनि यसमा पनि अब धेरै धेरै भेराइटी हुन्छ, सिङ्गल हुन्छ, डबल हुन्छ, ट्रेलिङ हुन्छ, अपराइट हुन्छ होइन। र यो मेरो फ्युसिया चाहिँ सिङ्गलमा, यो चाहिँ तपाईँको अपराइट है, यसमा चाहिँ लहरा जाँदैन। र यसलाई चाहिँ अझै म के प्रिफर गर्छु भने ह्याङ्गिङ बास्केटमा यो यस्तो राम्रो देख्छ है, किनभने यसलाई हामीले यसरी हेऱ्यो भने यस्तो सो प्रिटी के हेर्नु नि यहाँनिर है, यस्तो मजाले हुन्छ नि पुरा घन्टी फुल नै घन्टी फुल झुन्डेको जस्तो देखिन्छ कि है। सो मेरो लागि चाहिँ यो एकदमै one of the favourite flowers है। यो चाहिँ मेरो डबलमा पनि छ, तर भर्खर भर्खर फुल्दैछ। त्यो चाहिँ मैले ह्याङ्गिङ बास्केटमा लगाउने प्लान गरेको छु है। पहिला पनि मैले थुप्रै रोपेको थिएँ क्या यो खालको के भन्छ यो फ्युसियाहरू चाहिँ। एनिवे यो चाहिँ यस्तो छ है। यसलाई चाहिँ मैले केही स्याहार्नै पर्दैन कि बिचरा पानी मात्र लगाइदिएपछि it will be much better के है। एभ्री इयर यसरी आफै ब्लुम हुन्छ यो खालको सिङ्गल फ्युसिया चाहिँ। अनि त्यसपछिबाट म तपाईँहरूलाई देखाउँ यहाँनिर हेर्नु त यो यस्तो राम्रो फुलेको छ कि मेरो स्न्यापड्रागन है। अनि यो स्न्यापड्रागन चाहिँ आम स्योर तपाईँहरूले मेरो भिडियो पक्कै पनि हेर्नुभयो होला है। मैले यो कर्नर गार्डन बनाउँदै गरेको मैले युट्युब सर्ट हालेको थिएँ नि त, त्यो पनि तपाईँले धेरैले मन पराउनु भएको थियो है। सो यो मेरो जुन यो स्न्यापड्रागन छ नि, यिनीहरू चाहिँ मेरो लास्ट इयरको है। लास्ट इयर फुलेर पनि हुन्छ नि फ्रस्टले खाएर फेरि यो साल सेकेन्ड टाइम फुल्दै गरेको हो मेरो चाहिँ यो स्न्यापड्रागन हो है। यस्तो छ। अनि त्यो सँगसँगै यहाँनिर मेरो यो येलो कलरको पनि छ यो स्न्यापड्रागन चाहिँ। अनि सँगसँगै तपाईँलाई म देखाउँ यहाँनिर मेरो अर्को मेरो नयाँ डेकोरेसन यहाँनिर थपेको छ। हेर्नु न भगवान्, म चाहिँ मान्छे बुढी भए पनि है मलाई चाहिँ यस्तो हुन्छ नि चाइल्डिस थिङ्सहरू चाहिँ एकदमै मनपर्छ कि। यो चाहिँ मेरो फेरि हाउस ल हेर्नु त यहाँनिर है कस्तो राम्रो छ। यहाँनिर एउटा यहाँ मेरो परी मेरो एन्जल बस्नु भएको छ। अनि यो चाहिँ एन्जलको वुड हाउस है। मलाई एकदमै मनपर्छ यस्तो कुराहरू हुन्छ नि डेकोरेसन गर्नु है, राम्रो लाग्छ कि हेर्दाखेरि पनि एकदमै हुन्छ नि के भन्छ, मलाई फेरी स्टाइलको गार्डनहरू बनाउनु मन लाग्छ। म एकदमै बुढी मान्छे भए पनि रे है। अनि यहाँनिर मेरो हुनुहुन्छ बुद्ध भगवान। यो चाहिँ मेरो सोलर लाइटसँग छ होइन। यो चाहिँ राति मजाले बल्छ। आराम गरिराख्नु भएको छ। यो मेरो प्रिटी पेन्जीहरूको छेउछेउमा मेरो बुद्ध भगवानको स्ट्याचु चाहिँ है। यो त तपाईँले देखिराख्नु भएको छ है। यो चाहिँ एकदमै प्रिटी पेन्जी। हेर्नु न कस्तो चिटिक्क परेको छ है, सानसानो क्या। यो चाहिँ एकदमै मिनी साइजको पेन्जी हो ल। अनि मेरो ब्याक गार्डनमा चाहिँ मैले डबल साइजको राखेको छु। यसको चाहिँ त्यति साह्रो स्मेल आउँदैन अर्कोको जस्तो है। यसमा चाहिँ खासै स्मेल छैन, तर हेर्दा चाहिँ धेरै राम्रो देखिन्छ है। यो भयो मेरो चाहिँ मेरो बुद्ध भगवानको स्ट्याचु सँगसँगै। अनि त्यसपछिबाट म तपाईँहरूलाई यहाँनिर देखाउँछु ल। हेर्नु न, यो मेरो स्टक प्लान्ट त के हाँस उठ्दो भएको के, हेर्नु न यो के। I'm quite surprised के, हेर्नु न है। खासै त जुरुप्प भएर फुल्नुपर्ने हो नि त। I don't know why, for some reason यो चाहिँ यसरी बिचरा बिजोक भएर फुलौँ कि नफुलौँ जस्तो गरेर फुलिरहेको छ यहाँनिर होइन। अनि यो चाहिँ मेरो अर्को पिङ्क कलरको स्टक प्लान्ट्स। अब यही स्टक प्लान्ट चाहिँ यस्तो छ। एन्ड then यहाँनिर हेर्नु न, फेरि अर्को चाहिँ फेरि कति राम्रो फुलेको छ कि। I don't know what's wrong with this है। एनिवे, यो चाहिँ मेरो प्रिटी एनदर स्टक प्लान्ट है। यो चाहिँ मजाले फुलेको छ है। अनि I hope यसमा अझै धेरै फुलहरू लाग्छ भन्ने मैले आशा गरेको छु। यहाँनिर सो मेनी है, यहाँनिर उयोहरू आइरहेको छ, कोपिलाहरू आइरहेको छ यहाँनिर। अनि यो पनि एकदमै राम्रो फुलेको छ। त्यसपछिबाट म तपाईँहरूलाई के देखाउँछु भने यहाँनिर हेर्नु न, यो के भन्छ, नास्टर्टियम फ्लावर्स के है। यो चाहिँ मैले लास्ट इयर रोपेको थिएँ कि, यहाँनिर एकदमै धेरै झ्याङ भएको थियो। अनि सबै उखालिदिएको थिएँ, तर बिचरा त्यसको सिड्सहरू अझै भएर होला कस्तो मजाले फेरि यहाँनिर चाहिँ फैलिरहेको छ है। यसरी तपाईँहरूले चिन्नुहुन्छ होला पक्कै पनि यो है। यो चाहिँ त कस्तो भने येल्लो कलरको पनि फुल्छ, अनि अरेन्ज कलरको पनि फुल्छ है, अनि कलेजी रङको पनि हुन्छ यो चाहिँ एकदमै। र इजी ग्रोइङ प्लान्ट्स भन्छ यो चाहिँ। अब यो खै यो फुल त खानु पनि हुन्छ अरे भन्छ कुनि है। अब यहाँको लोकलहरूले त अब खानुहुन्छ भन्छ के अरे, but I haven't try yet है। अब त्यो मलाई कन्फिडेन्स छैन त्यो जे पाइ त्यही खाने रे। एनिवे, यो पनि यसरी यहाँनिर मजाले आफै उम्रेको, यो चाहिँ मेरो लास्ट इयर मैले लगाएको थिएँ नि त। अनि त्यसपछिबाट तपाईँलाई मेरो दुर्गति देखाउँछु ल। यहाँनिर हेर्नु त, यहाँनिर है मेरो पिटुनियाको बिजोक यहाँनिर है। राम राम राम, तपाईँलाई मैले भनेन, बेलुका भएपछि चाहिँ पुरा यहाँनिर के अरे चिप्ले कुराको चाहिँ के अरे क्लबिङ हुन्छ है मेरो घरमा चाहिँ। बेलुका भएपछि भएभरको चिप्ले कुराहरू कहाँदेखि कहाँदेखि निस्किन्छ त्यो चिप्ले किराहरू है। एन्ड then सबै यसरी फुलहरू खाएर ढुट्टो। हेर्नु न यहाँनिर क्या, मेरो यस्तो राम्रो कलरको पिटुनिया है, बिजोक बनाइदिएको छ यहाँनिर है। के गर्ने भगवान् है। त्यही पनि बियर खुवाएर लट्ठ पारेर मार्नु चाहिँ मार्दैछौँ है। मेरो महाराजले चाहिँ यसको ट्रिटमेन्ट चाहिँ गर्दै हुनुहुन्छ। एनिवे, यहाँनिर म तपाईँहरूलाई अर्को मेरो चाहिँ स्टक प्लान्ट्स देखाउँदैछु। यो पनि मजाले फुलिरहेको छ। अलङ विथ that यहाँनिर मेरो प्रिटी एनदर डबल पिटुनिया, यो लाइट ल्याभेन्डर कलरमा छ है। एन्ड then फेरि मेरो यो व्हाइट कलरको स्टक प्लान्ट्स भयो यहाँनिर। अनि त्यसपछिबाट यहाँनिर हेर्नुहोस् है, यो मेरो सबै बुढो मेरो स्न्यापड्रागनहरू कस्तो मजाले फुलिरहेको छ कि हेर्नु त यहाँनिर है। अनि त्यसपछिबाट तपाईँहरूलाई के देखाउँ अरू रे। अनि यहाँनिर मेरो गार्डनमा अर्को नभई नहुने कुराहरू चाहिँ यस्तो छ यहाँनिर। यो चाहिँ मेरो विन्ड चाइम है, मेरो घरको चाहिँ हुन्छ नि सिग्नेचर डेकोरेसन भनेको चाहिँ विन्ड चाइम है। जताततै मेरो घरमा चाहिँ विन्ड चाइम र यो बुद्धको स्ट्याचु चाहिँ एकदमै धेरै छ है। अब मलाई साह्रै मनपर्छ, के गर्ने होइन, अब आफ्नो के अरे अब इन्ट्रेस्टको कुरा है। अनि त्यसपछिबाट के देखाउँ तपाईँलाई म। अनि यहाँनिर छ मेरो यो अर्को एगेन मेरो चाहिँ यो स्न्यापड्रागन यहाँनिर पनि छ। अनि त्यो सँगसँगै यहाँनिर छ मेरो छेउछेउमा यो चाहिँ मेरो यसपालिको नयाँ मैले उमारेको यो चाहिँ स्न्यापड्रागनहरू चाहिँ यहाँ छ ल। यो चाहिँ भर्खर फर्स्ट टाइम यसको चाहिँ अब ब्लुमिङ हुनु लागेको छ। यो चाहिँ भर्खर भर्खर कोपिलाहरू आइरहेको छ यहाँनिर है। अनि त्यसपछिबाट यो चाहिँ कस्तो मजाले फुल्दिएको छ हेर्नु न, यो के भन्छ, यो स्न्यापड्रागन चाहिँ के हेर्नु त, यो चाहिँ एकदमै हुन्छ नि व्हाइट ब्राइट कलरको। तपाईँले याद गर्नुभएको छ कि छैन यो स्न्याप के भन्छ यो, सरी not Snapdragon, के भनी पठाएँ म त बोल्दा बोल्दै मेरो त हुन्छ नि के अरे के बोली बोली मैले बिर्सिन्छ के। सो यो चाहिँ सरी स्टक प्लान्ट है। सो यो सबै स्टक प्लान्ट्सहरू चाहिँ एकदमै मिठो स्मेल आउँछ है। तपाईँले चाहिँ हुन्छ नि एकदमै नजिक गएर तपाईँले चाहिँ क्लोजमा गएर यसलाई स्मेल गर्नुभयो भने चाहिँ एकदमै मिठो बास्ना आउँछ कि यसको पनि है। मलाई चाहिँ साह्रै मनपर्छ। यो चाहिँ एभ्री इयर मैले मेरो गार्डनमा रोप्ने गरेको छु। अनि यहाँनिर पनि मेरो पुरानो वाटर फाउन्टेनको मेरो बुद्ध भगवान्लाई मैले यहाँ राखिरहेको छु। एन्ड अलङ विथ that यो चाहिँ भयो मेरो लोबेलिया। लोबेलिया चाहिँ मेरो यस्तो मजाले फुल दिँदैछ यहाँनिर है। मैले मजाले यो छेउछेउमा बोर्डर लगाएको छु नि त, यो चाहिँ अझै बुसी भएर जान्छ कि, अनि अझै राम्रो देख्छ यो चाहिँ। अनि त्यसमा चाहिँ अब यहाँनिर मैले थुप्रै हुन्छ नि अब के के रोपेको छु भन्दाखेरि मैले यो के भन्छ स्न्यापड्रागन छ यहाँनिर, मेरो स्टक प्लान्ट्स भयो, त्यसपछि भयो यो नास्टर्टियम फ्लावर्स भयो होइन, अनि यो पेन्जी छ, पेन्जी सँगसँगै मेरो यो सिङ्गल पिटुनिया भयो, डबल पिटुनिया छ, अलङ विथ that मेरो यो लोबेलिया है।
सो यो चाहिँ भयो मेरो कर्नर गार्डनको है, तपाईँलाई सानो झलक मैले यहाँ देखाएको छु। अब चाहिँ म तपाईँलाई देखाउँदैछु यहाँ मेरो एकदमै प्रिटी मेरो लोबेलिया। हेर्नुहोस् त है, यो कलरको लोबेलिया चाहिँ मैले फर्स्ट टाइम रोपेको ल, एकदमै राम्रो, एकदमै प्रिटी हुन्छ है। यो हेर्नु न, यो चाहिँ जस्ट तपाईँहरूले एउटा मात्र लिएर रोप्नु भयो भने हुन्छ नि, यो मजाले बुसी भएर चाहिँ यसरी फैलिन्छ कि। यसमा चाहिँ मैले दुईटा तिनवटा लगाएको छु यो गमलामा होइन, यो अझै राम्रो फैलिन्छ कि। स्पेसली तपाईँहरूलाई चाहिँ तपाईँको ग्राउन्ड फुल्ली अब कभरेज गरेको होइन, तपाईँलाई हेर्नु मन लाग्छ भने चाहिँ these are the best plants है। यसको चाहिँ एकदमै कलरफुल, एकदमै हुन्छ नि, कलर कलरको आउँछ। यसमा तपाईँलाई देखाउनु भएको छ, यो मेरो पिङ्क कलरको छ र कुनै कुनै चाहिँ यसमा चाहिँ फाटाफुट्टा व्हाइट कलर पनि आइदिएको रहेछ है। यो चाहिँ मलाई साह्रै मनपर्छ है। यसको चाहिँ कलरहरू थुप्रै थुप्रै आउँछ। यो पनि तपाईँको यसमा चाहिँ अपराइट पनि छ, यो ट्रेलिङवाला पनि छ है। त ट्रेलिङवाला चाहिँ मैले पछाडि मेरो ह्याङ्गिङ बास्केटमा रोपेको छु। यो चाहिँ सबै अपराइटवाला, यो चाहिँ बुसी लोबेलिया फ्लावर चाहिँ हेर्नु त है, कस्तो मजाले मैले चाहिँ यसरी यो गमलामा यसरी रोपिदिएको छु होइन। तपाईँले त अझै भुइँमा रोपिदिनु भयो भने त्यो त झन् एकदमै बेस्ट हुन्छ कि। अब अफकोर्स तपाईँले देखिरहनु भएको छ, मेरो त अब ग्राभलै ग्राभल छ नि त, so I don't have choice कि। सो यो लोबेलिया चाहिँ मैले लास्ट इयर पनि यसरी नै मैले गमलामै रोपेको थिएँ। एकदमै राम्रो फुल्छ। अझै स्पेसली मलाई यसको कलरहरू चाहिँ मलाई एकदमै मनपर्छ कि है। एकदमै डार्क पर्पल कलरमा छ यो एउटा चाहिँ। एउटा चाहिँ ऊ यहाँनिर मैले पिङ्क कलरको तपाईँलाई देखाइहालेँ होइन। अनि त्यसपछिबाट ऊ यहाँ कर्नरमा छ ल अर्को चाहिँ मेरो कस्तो कलरको छ भन्दाखेरि यो चाहिँ छ मेरो पर्पल विथ the middle, अब यसमा चाहिँ बिचमा चाहिँ के भन्ने, अब यो व्हाइट कलरको के, यो पनि एकदमै राम्रो छ है। सो यसलाई चाहिँ मैले यसरी रोपेको छु है। मेरो यो सानो कर्नर गार्डन जस अहिले चाहिँ एकदमै हेरौँ हेरौँ लाग्दो भएको छ क्या, त्यही भएर तपाईँलाई चाहिँ देखाइहाल्नु पर्यो भनेर चाहिँ यो मेरो सानो भिडियो बनाएको है। अनि जस अझै राम्रो हुँदै गएपछि तपाईँलाई झन् यसको बारेमा अझै धेरै मैले भिडियो लिएर आउने छु है। यस्तै छ है, छुट्टीको दिनमा अब रेस्ट गर्नु मन लाग्छ घरमै होइन, बाहिर त्यति निस्किनु मन लाग्दैन। त्यही भएर चाहिँ म चाहिँ फुलहरू हेर्ने हो, तपाईँहरूसँग गफ गर्ने हो, त्यसपछिबाट मेरो फ्लावर्सहरूको कन्डिसन के कस्तो छ तपाईँहरूलाई मैले अपडेट दिने हो है। सो I hope तपाईँहरू सबैजनालाई पक्कै पनि मेरो यो भिडियो मन पर्यो होला भन्ने मैले आशा लिएको छु है। सो हजुर, मेरो भिडियोलाई हेर्दै गर्नुहोस् है। र तपाईँहरू को कोलाई मेरो यो फ्लावर, यो मेरो सानो मेरो मिनी कर्नर गार्डन मन पर्यो कि मन परेन, प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला नि फेरि है। I hope तपाईँहरू सबैजनालाई आजको यो मेरो सानो मेरो मिनी कर्नर गार्डनको फ्लावर सम्बन्धी भ्लग तपाईँलाई पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा लिएको छु है। सो तपाईँहरूलाई चाहिँ मेरो यो सानो चिटिक्क परेको मेरो गार्डनको फ्लावर चाहिँ कस्तो लाग्यो, प्लिज मलाई कमेन्ट गरेर भन्नुहोस् है। अनि तपाईँलाई कुन कुन फ्लावर मन पर्यो मेरो गार्डनभरिको, त्यो पनि मलाई तपाईँहरूले चाहिँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ है। र अपकमिङ डेजहरूमा पनि थुप्रै थुप्रै म गार्डनिङ भ्लगहरू लिएर आउनेछु होइन। सो बिस्तारै बिस्तारै जे होस्, अब वेदर पर्फेक्ट त होइन, अब हुन्छ नि अलिकति स्टेप वाइज प्रोग्रेस हुँदैछ युकेको वेदरमा पनि है। र धेरैभन्दा धेरै तपाईँहरूको माझ मैले भ्लग लिएर आउनेछु होइन। र अरू के भन्नु भयो, यहाँनिर हेर्नु न, अब के भन्छ, यो एकदमै गाडीहरू धेरै भएर मलाई एकदमै डिस्टर्ब आइरहेको छ। त्यसमाथिबाट घाम लागेर फेरि हेर्नु न यहाँनिर है, घाम लाग्दा पनि धर छैन, पानी पर्दा पनि धर छैन कि। एनिवे, यति भन्दै तपाईँहरूको माझ म चाहिँ बिदा हुन चाहन्छु। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला है। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने तपाईँले चाहिँ मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, एट the same time तपाईँले चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। भन्दै अब चाहिँ फाइनल बिदाई है। है ल, अब चाहिँ तपाईँहरू माझबाट चाहिँ म छुट्टिनु पर्यो है। तपाईँलाई अघि बसी बसी मैले चाहिँ नमस्ते गरेर मेरो भ्लगको पनि उद्घाटन गरेँ। अब बसी बसी तपाईँहरूलाई मैले बाई बाई पनि भन्न लागिरहेको छु। सो हजुर, यति भन्दै have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते. Thank you. Bye bye.